भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला भनी कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फूलको माला गालामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गर्यो। त्यसपछि कसैले भने हात्ती बौलाएको होइन, बरु तिमीहरू चाहिँ बौलायौ, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंश लिएर भगवान हरिहरले नदी राजा हुने बित्तिकै पाइदैन। तिमीहरू चुप लाग। केही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्युमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ, बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पाल्की नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोध्दै गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो, उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पाटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएका, कसैले भात खान लागेको पनि छोडी हेर्न भनी हतपताएर निस्के। पाल्कीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेरम, गोमा सधैँ धागो काती अर्काको ढिक्की जाँतो पहिरेकी थिइन् र तर आज महारानी भई पाल्कीमा बसी गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नगिचमा पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दूर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भए। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्न भन्ने हुकुम दिए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलमो सकल मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलिन्दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।